Good evening everyone. आज पनि एउटा सर्टकट टिप्स लिएर आएको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँ राइट क्लिक गर्ने माउसमा राइट क्लिक गरेपछि कुनै कुरा भ्यू लार्ज आइकन्स, यो आइकन्सहरू छ नि त्यो लार्जमा राख्नुपर्छ। यसरी चेन्ज गऱ्यो भने तपाईँ राइट क्लिक गरेर भ्यूमा गएर मिडियममा राख्न सक्नुहुन्छ। अनि अझै स्मलमा राख्न चाहनुहुन्छ भने फेरि राइट क्लिक गरेर भ्यूमा गएर अनि फेरि स्मल आइकन अझै धेरै चाहिँ सानो भयो भएन, तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि यो छ तपाईँ सर्ट बाई, सर्ट बाईमा गएर तपाईँ मतलब जस्तै हुन्छ नि एबाट सुरु ABCD serial wise ABCDEFGHI जेडसम्म यसरी मिलाएको नेम, त्यो नेम यसरी यसरी क्लिक गर्यो भने नेम वाइज डीबाट पहिला स्टार्ट भएको छ, डी स्टार्ट भयो त्यो। फेरि राइट क्लिक गरेर तपाईँ सर्ट बाई साइजमा राख्न सक्नुहुन्छ। साइज भने कस्तो साइजमा राख्ने। फेरि यस्तो गएपछि यस्तै तपाईँ एउटा कुरा चाहिँ तपाईँ त्यो साइज त बुझ्यो, सर्टमा गएर आइटम टाइपमा राख्न चाहनुहुन्छ, केमा राख्न चाहनुहुन्छ त्योमा राख्न सक्नुहुन्छ। त्यो तपाईँ हो, तपाईँले त्यो टिप्स। डेट मोडिफाई गर्ने के गर्ने त्यो कुरा हो। र म अलि त्यो मिडियममा राख्छु। मिडियममा राखेपछि यो सर्ट बाई नेम वाइज राख्छु होला, नेम वाइज राखेँ। अनि अझै एउटा कुरा चाहिँ तपाईँ यो जति आइकन छ त्यसलाई हिडन भन्नु, यो जति छ नि डिस्प्लेमा यो आइकनहरू, यो आइकन जति छ यसलाई तपाईँ ग्याप गर्न सक्नुहुन्छ। कसरी ग्याप गर्ने, डाइरेक्टली तपाईँ सर्टमा गएर सरी यो भ्यूमा गएर सौ डेस्कटप छ आइकन, यसरी क्लिक गरे पनि ग्याप हुन्छ। तपाईँको ग्याप भएको भएन। फेरि म ल्याउँछु, रिफ्रेस गरेर सर्टमा गएर भ्यूमा गएर सौ डेस्कटप आइकन छ, आएको आएन। यो एउटा अचम्मको छ नि, तपाईँ यसरी गर्न सक्नुहुन्छ। यो भयो 3-4वटा टिप्स म सिकाइदियो लगभग 2 मिनट जतिमा।